दमकमा गत चैत 21 गतेदेखि वैशाख 5 गतेसम्म आयोजित आदिवासी जनजाति सांस्कृतिक महोत्सव 2081-82 को महोत्सव प्रगति प्रतिवेदन सार्वजनिक गरिएको छ। आयोजक नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद दमकले आज पत्रकार सम्मेलन गर्दै प्रतिवेदन सार्वजनिक गरेको हो। सार्वजनिक प्रतिवेदन अनुसार महोत्सवमा विभिन्न शीर्षबाट 27 लाख रुपैयाँ आमदानी भएको देखाइएको छ भने विभिन्न शीर्ष अन्तर्गत 24 लाख रुपैयाँ खर्च भएको देखाइएको छ। महोत्सव आयोजना गरेर 3 लाख रुपैयाँ भने बचत गर्न सफल भएको नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद दमकका अध्यक्ष अम्बर बहादुर कुमारले जानकारी दिनुभयो।
मौजात नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदको खातामा रहेको छ रु 3 लाख रुपियाँ हामीले मौजात आम्दानीको रूपमा लिएका छौँ।
यस्तै महोत्सवमा राखिएको जातीय घरहरू मध्येका 4वटा उत्कृष्ट जातिलाई सम्मान तथा पुरस्कृत समेत गरिएको थियो। महोत्सवमा नेवा देय दबु दमकले सान्त्वना पुरस्कार प्राप्त गरेको थियो भने नेपाल कुमाल समाजले तेस्रो तथा नेपाल माझी उत्थान संघ दमकले दोस्रो पुरस्कार प्राप्त गरेको थियो। यस्तै नेपाल राजवंशी सेवा समाजले महोत्सवमा निर्माण गरेको जातीय घरले पहिलो पुरस्कार जितेको छ। पहिलो, दोस्रो, तेस्रो र सान्त्वना पुरस्कारको राशि क्रमशः 10,000, 8,000, 6,000 र 4,000 रहेको नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद दमकका सचिव समुद्रा लामाले जानकारी दिनुभयो। यस्तै महोत्सवको आयोजकले स्थानीय 3वटा टोल विकास संस्थाहरूलाई 30वटा कुर्सी समेत हस्तान्तरण गरेको थियो। पत्रकार सम्मेलनमा प्रमुख अतिथिका रूपमा रहनुभएका दमक नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष भीम प्रसाद पौडेलले यसपटकको महोत्सवले जित सफलता हासिल गरेको भए पनि यसबाट सिकेको पाठले आगामी महोत्सव गर्न थप प्रेरित गरोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको थियो। उहाँले स्थानीय जनप्रतिनिधि सदैव सबैका साथ र सहयोगका निम्ति तयार रहेको पनि धारणा राख्नु भएको थियो।
गरेर यो चाहिँ नि महोत्सवको उद्देश्य के हो र हामीले कुन कन्सेप्टले उठा गरेका थियौँ, तर काम गर्दै लिएर जाँदा जुन उद्देश्यले चाहिँ हामीले गरेका थियौँ त्यसलाई चाहिँ हामीले परिपूरक रूपमा चाहिँ कुरा गर्न सक्यौँ होला। तथापि हामीले चाहिँ यो धेरै समय पछाडि यो गरेको कुरा हो, त्यसलाई पनि हामीले चाहिँ केही म्यानेज गर्ने कुराहरू चाहिँ गर्ने कुरामा गऱ्यौँ। त्यसलाई चाहिँ केही कमी कमजोरी भयो भने पनि हामी नै हो, पत्रकार साथीहरू यहीँ हुन्छ, यहीँका स्थानीय हो, हामी पनि यहीँका चाहिँ यो सिक्ने क्रममै छौँ भनेर उहाँहरूले चाहिँ अघि भन्नुभयो। त्यसको लागि चाहिँ म विशेष गरेर उहाँहरूले जे कुराहरू राख्नुभयो त्यसको लागि चाहिँ म उहाँहरूलाई यो धन्यवाद दिन चाहन्छु।
महोत्सवको उद्घाटन गत चैत 21 गते भएको थियो भने समापन गत वैशाख 5 गते गरिएको थियो। महोत्सवमा जातीय घरहरू साथै विभिन्न कला, संस्कृति र साझा ख्यातिप्राप्त कलाकारहरूको सांगीतिक प्रस्तुति रहेको थियो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा